रफ्तारमा काम गर्दै थलापति विजय, एकपछि अर्को बोल्ड कदम, 40 लाख गरिबका लागि बने भगवान। दक्षिण भारतीय चलचित्र तमिल सिनेमाका सुपरस्टारबाट जोसेफ थलापति विजय तमिलनाडुको मुख्यमन्त्री बनेको जम्मा 16 दिन भएको छ। यो छोटो अवधिमा थलापतिले यस्ता निर्णय गरेका छन् कि ती निर्णयहरूले भारतीय जनताको मात्र होइन, नेपालीहरूको समेत मन जितिरहेको छ। चलचित्रको काल्पनिक पर्दामा अनगिन्ती असम्भवलाई सम्भव तुलाएर करोडौँ दर्शकको मन जितेका थलापति अहिले वास्तविक हिरो भएका छन्। सिनेमामा गरिबका मुद्दा उठाएका थलापतिले अहिले गरिबका लागि काम गरिरहेका छन्। मुख्यमन्त्रीको रूपमा पदभार ग्रहण गरे लगत्तै थलापतिले गरेका निर्णयहरूले प्रश्न पारिदिएको छ, नायक सधैँ नायक नै हुन्छ, चाहे त्यो काल्पनिक कथाको पर्दामा होस् या यथार्थ मैदानमा। वर्षौंदेखि व्याप्त प्रशासनिक सामन्तवाद, महँगी र असुरक्षाको चपेटामा परेका सर्वसाधारणका लागि थलापतिले गरेका निर्णयहरू सञ्जीवनी बोटी सरह बनिरहेका छन्। भर्खरै मात्र मुख्यमन्त्री थलापतिले सहकारी बैङ्कहरूबाट सीमान्त किसानहरूले लिएको 50,000सम्मको बाली ऋण मिनाहा गर्ने घोषणा गरेका छन्। सहकारी बैङ्कहरूबाट बाली ऋण लिएका ठूला किसानहरूले पनि 5,000 राहत पाउने घोषणा गरिएको छ। थलापतिको यो निर्णयले 14,22,000 किसानहरूको घाउमा मलहम लाग्नेछ। उनले पदभार ग्रहण गरे लगत्तै पनि निकै जनमुखी निर्णय गरेका थिए। आम जनतालाई राहत दिन तत्कालै 200 युनिट निशुल्क बिजुलीको घोषणा, युवा पुस्तालाई कुलतबाट जोगाउन लागु औषध विरुद्ध विशेष कार्यदल एन्टी ड्रग टास्क फोर्स गठन र महिला सुरक्षाका लागि समर्पित सुरक्षा बल स्थापना गरेका छन्। मुख्यमन्त्री थलापतिले पदभार सम्हालेको छोटो समयमै आफ्ना चुनावी बाचाहरू कार्यान्वयनको दिशामा तीव्रताका साथ कदम चालेका छन्, जसले गर्दा यतिबेला भारतीय राजनीतिमा उनको चर्चा निकै भइरहेको छ। थलापतिले गरेका काम तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु।